व्यक्तिको आचरणले देशलाई बदल्ने हुन्छ, त्यो कुरा सही हो। तर अर्को कुरा के पनि सही हो भने व्यवस्थाले चाहिँ व्यक्तिको आचरणलाई निर्धारित गर्ने हुन्छ। जस्तो भनौँ, जति बेला प्रचण्ड माओवादी हुनुहुन्थ्यो, उहाँको व्यक्तित्वको कारणले, उहाँको आचरणको कारणले लडाइँ लडियो, गणतन्त्र देशमा आयो। जब त्यो व्यक्ति चाहिँ संसदवादी धार के अरे राजनीतिभित्र प्रवेश गर्यो, त्यसले चाहिँ के गर्यो भने हिजोको माओवादीलाई अहिलेको संसदवादी बनाइदियो। त्यसरी चाहिँ यसको अन्तर सम्बन्धित हुन्छ। व्यक्ति सही हुँदाखेरि व्यवस्था बदलिने पनि हुन्छ, व्यवस्थाले व्यक्तिलाई नियन्त्रण गर्ने पनि हुन्छ। त्यसो गर्दाखेरि अहिले जो व्यवस्था छ, यो व्यवस्थाले कुनै पनि व्यक्तिलाई त्यसले बनाउने के हो भने भ्रष्ट बनाउने हो, तस्कर बनाउने हो, जनविरोधी बनाउने हो, साम्राज्यवादको गोटी बनाउने हो, साम्राज्यवादको तपाईँको भन्नुहोस् गोटीको रूपमा भन्नुहोस्, चेसका गोटी जस्तो बनाउने हो। त्यो कुरा तपाईँहरूले राम्रोसँग जान्नु थाहा पाइराख्नु भएको।